साथीहरू, आइपिओ नपर्ने मुख्य 4 कारणहरु र यसका समाधानका उपायहरू रहेका छन् जुन हामीलाई कहिल्यै थाहा भएकै हुँदैन। तपाईलाई पनि आइपिओ भर्नुहुन्छ तर पर्दैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिचेर हामीसँग जोडिनुहोला। साथीहरू, हामी जुनसुकै कम्पनीको आइपिओ खुले पनि मेरो सेयर मार्फत आवेदन दिन्छौँ, तर आइपिओ सधैँ रिजेक्ट भइरहेको छ भने सामान्यतया विभिन्न कारणले गर्दा चाहिँ आइपिओ रिजेक्ट हुने गर्छ। आइपिओ रिजेक्ट हुने कारणहरू र यसका समाधानका उपायहरू आजको यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एक लाइक तथा कमेन्ट पनि गर्नुहोला। अब लागौँ के के हो त आइपिओ रिजेक्ट हुने कारणहरू। पहिलो कारण रहेको छ इन्सफिसिएन्ट ब्यालेन्स। साथीहरू, आइपिओ रिजेक्ट हुने कारणहरू मध्ये यो पनि एउटा मेन कारण रहेको छ। कुनै पनि कम्पनीको आइपिओ खुल्छ, हामीले आइपिओ एप्लाई गर्छौँ, तर जुन मेरो सेयरमा लिङ्क भएको ब्याङ्क एकाउन्टमा चाहिँ आइपिओ भर्नका लागि पर्याप्त ब्यालेन्स चाहिँ भइरहेको हुँदैन। यही कारणले गर्दा पनि धेरै साथीहरूको चाहिँ आइपिओ चाहिँ रिजेक्ट हुने गर्छ। मानिलिउँ कुनै एउटा कम्पनीले 100 रुपियाँ मूल्य बराबरको अङ्कित सेयर भएको आइपिओ खुलायो भने हामीले त्यसमा आवेदन दिनका लागि चाहिँ 10 किता मिनिमम भर्नका लागि चाहिँ हामीले 1000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ, तर हाम्रो एकाउन्टमा चाहिँ 1000 रुपियाँ चाहिँ ब्यालेन्स भइरहेको हुँदैन। त्यही कारणले गर्दाखेरि पनि आइपिओ धेरैजनाको चाहिँ रिजेक्ट भएको छ। साथै अर्को कुरा भनेको तपाईँले आइपिओ खुले पछाडि जुन मेरो सेयरसँग लिङ्क भएको ब्याङ्क एकाउन्ट हुन्छ, जुन ब्याङ्क एकाउन्टमा चाहिँ 1000 प्लस सिआस वा चार्ज भनेर तपाईँको ब्याङ्क अनुसार डिम्याट अनुसार फरक फरक हुन्छ। कुनैले 5 रुपियाँ काट्छ, कुनैले 10, कुनैले 15, कुनैले 20 सम्म पनि काट्ने गरेको छ। तपाईँले चाहिँ 100 अङ्कित मूल्य बराबरको सेयरको खुलो भने चाहिँ त्यसको 10 किताका लागि आवेदन दिँदै हुनुहुन्छ भने त्यसले कुनै प्रिमियम प्राइस नजोडिकन चाहिँ 100 रुपियाँमै आइपिओ खुलाइरहेको छ भने त्यसको तपाईँले 10 किताका लागि आवेदन दिँदै हुनुहुन्छ भने तपाईँको जुन मेरो सेयरसँग लिङ्क भएको ब्याङ्क एकाउन्ट छ त्यसमा चाहिँ तपाईँले 1050 भन्दा माथि चाहिँ ब्यालेन्स चाहिँ एभाइलेबल ब्यालेन्समा राख्नुहोला साथीहरू। त्यस पछाडि मात्रै तपाईँले चाहिँ आवेदन दिनुहोला, अनि मात्रै तपाईँको त्यो अलोटमेन्टको लागि चाहिँ तपाईँको चाहिँ लकी ड्रमा चाहिँ पर्छ साथीहरू। नभए चाहिँ तपाईँको लकी ड्रमा जानुभन्दा अगाडि नै चाहिँ स्वतः मेरो सेयरले चाहिँ तपाईँको इन्सफिसिएन्ट ब्यालेन्स भनेर चाहिँ आवेदनलाई चाहिँ अस्वीकृत गरिदिइसकेको हुन्छ। जुन हामी चाहिँ एकचोटि आइपिओ मेरो सेयरमा खोलेर भर्छौँ, तर त्यस पछाडि त्यसको स्ट्याटस के हुँदैछ भनेर त्यो हामी हेर्दैनौँ। धेरै साथीहरूको यो गल्तीले गर्दाखेरि पनि आइपिओ रिजेक्ट भइरहेको पाइएको छ भने अर्को दोस्रो रहेको छ डुप्लिकेट एप्लाई। यो चाहिँ धेरै साथीहरूले नबुझ्नु भएको कुरो र धेरै साथीहरूको चाहिँ अहिले आएर चाहिँ धेरै समस्या भइरहेको पनि एउटा विषय रहेको छ साथीहरू। यो डुप्लिकेट एप्लाई भनेको चाहिँ यदि तपाईँ चाहिँ योभन्दा अगाडि चाहिँ आइपिओहरू भर्नुहुन्न भने तपाईँको डकुमेन्ट चाहिँ कुनै पनि तपाईँको साथी अथवा चाहिँ आफन्त अथवा इष्टमित्र जो कोहीले पनि तपाईँको डकुमेन्ट प्रयोग गरेर चाहिँ कुनै एउटा माइक्रो फाइनेन्स होस् या कुनै पनि कमर्सियल ब्याङ्क होस् अथवा जुन अरू अरू सेक्टर विकास ब्याङ्कहरू रहेका छन्, जुन ब्याङ्कबाट पनि तपाईँको चाहिँ डिम्याट एकाउन्ट अलरेडी उसले खोलिदिएर चाहिँ अगाडिदेखि आइपिओ भरिरहेको हुन्छ साथीहरू, जुन तपाईँलाई थाहा हुँदैन। अब जब तपाईँले आइपिओबाट पनि पैसा यसरी कमाउन सकिन्छ भन्ने चाहिँ थाहा हुन्छ र तपाईँले खोलेर चाहिँ अहिले आइपिओहरू भर्दै हुन्छ, तर तपाईँको चाहिँ डुप्लिकेट एप्लाई भन्दै रिजेक्ट भइरहेको हुन्छ। यो चाहिँ अहिलेको प्राय धेरैको रहेको छ साथीहरू। तपाईँको एउटै परिवारभित्रका कसै मान्छेले पनि अरूको चलाइदिइराखेको र कसैलाई पनि जानकारी नगराएको कारणले गर्दाखेरि चाहिँ धेरैको डुप्लिकेट एप्लाई भनेर चाहिँ रिजेक्ट भइरहेको छ। अब यस्तो केसमा चाहिँ तपाईँले चाहिँ एउटा व्यक्तिले मेरो सेयरको एकाउन्ट चाहिँ दुई वा दुईवटा लिन मिल्छ, जुन तपाईँले एउटा लिनु भएको छ र त्योभन्दा अगाडि कुनै पनि ब्याङ्कबाट अथवा कुनै माइक्रो फाइनेन्सबाट चाहिँ अर्को साथीले लिएर चाहिँ तपाईँको युज गरेर त्यसले चाहिँ तपाईँको नामबाट चाहिँ आइपिओ चाहिँ भरिरहेको हुन्छ। उसले पनि यता उता आवेदन दिन्छ, तपाईँले पनि यता आवेदन दिनुहुन्छ। एउटै व्यक्तिले दुई पटक आवेदन दिएको भएर चाहिँ डुप्लिकेट एप्लाई भनेर यसले चाहिँ रिजेक्ट गर्ने गर्छ साथीहरू। अब यो तपाईँलाई चाहिँ अरू कसैले तेरो मैले आइपिओ चाहिँ भरिदिँदैछु, डिम्याट मेरो सेयर चाहिँ म चलाउँदैछु भनेर तपाईँलाई भनेको छैन भने पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ आफैले। त्यो चाहिँ म अन्तिममा सिकाउने छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि यो डुप्लिकेट केस चाहिँ अहिले धेरै आइरहेको छ। तपाईँलाई योभन्दा अगाडि वैदेशिक रोजगारमा हुनुहुन्थ्यो भने पनि तपाईँलाई थाहा थिएन, अहिले नेपाल आएर खोल्नु भएको छ भने गर्दै हुन्छ भने अगाडिदेखि नै अरू साथीहरूले गरिरहेका हुन्छन्। अनि यो अर्को डुप्लिकेट एप्लाईको कारण भनेको यदि कुनै पनि एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीमा तपाईँ चाहिँ कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ भने जुन सेयर खुलाउँदाखेरि जुन कति पर्सेन्ट कम्पनीले कर्मचारीलाई छुट्याएको हुन्छ, त्यो कम्पनीका छुट्याएका कर्मचारीहरूमध्ये तपाईँको भागमा पनि अलटमेन्ट भइसकेको हुन्छ। तपाईँले कर्मचारीले पाउनेबाट पाइसक्नु भएको हुन्छ, तर यता पब्लिक सेयर खुल्छ, पब्लिक सेयरमा पनि एप्लाई दिनुहुन्छ भने त्यो तपाईँको स्वतः रद्द हुन्छ। तपाईँ कुनै कर्मचारी कम्पनीको कर्मचारी हो भने तपाईँको ले चाहिँ कुनै त्यस कम्पनीबाट चाहिँ एउटा सर्टेन पर्सेन्ट चाहिँ तपाईँले पाइसक्नु भएको हुन्छ, तपाईँको हातमा परिसकेको हुन्छ, अलटमेन्ट भइसकेको हुन्छ, तर फेरि यता फेरि पब्लिक सेयर खुले पछाडि आइपिओको लागि आवेदन दिनुहुन्छ, त्यस्तो बेला चाहिँ तपाईँको यता रिजेक्ट भएको हुन्छ साथीहरू। र अर्को भएको छ मागभन्दा बढी आवेदन। यो चाहिँ अहिले नेपालको कन्टेक्समा चाहिँ नेपालमा चाहिँ डिम्याट खाता खोल्नेको सङ्ख्या करिबन 65 लाख प्लस भए पनि अहिलेको यसो आइपिओहरूको एप्लाई गरेको हिसाबले हेर्दाखेरि भनेको लगभग लगभग 15 देखि 20 लाखजनाले कुनै एउटा कम्पनीले आइपिओ खुलाउँदाखेरि चाहिँ आवेदन दिएको पाइन्छ साथीहरू। जसमध्ये मानिलिउँ कुनै पनि कम्पनीले 1 लाख किताका लागि आवेदन खुलाएको छ भने जो हामीले 10 किता मात्रै मिनिमम भर्न पाउने हो, त्यसमा चाहिँ 10,000 जनालाई मात्रै पर्छ भने 90,000को चाहिँ आइपिओ रिजेक्ट हुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ मागभन्दा बढी चाहिँ आवेदन भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ नर्मल्ली रिजेक्ट भइरहेको छ। यो त तपाईँलाई थाहा नै होला। तपाईँले पनि यो मागभन्दा बढी आवेदन अथवा अहिलेसम्म खुलेका कुनै पनि कम्पनीहरूको चाहिँ बारेमा एउटा पनि आइपिओ परेको छैन भने तपाईँको चाहिँ त्यो एप्लिकेसन रिपोर्टमा गएर हेर्नुहोला, त्यहाँनिर चाहिँ के कारणले गर्दा रिजेक्ट भएको छ, not allotted लेखेको छ कि डुप्लिकेट एप्लाई लेखेको छ कि इन्सफिसियन्ट ब्यालेन्स लेखेको छ कि, त्यो सबै डिटेल चाहिँ त्यहाँ पाउनुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले चेकआउट गर्नुहोला अनि आफ्नो प्रब्लम चाहिँ सल्भ गर्नुहोला। त्यस्तै अर्को रहेको छ समय। धेरै आवेदनकर्ताहरूले कुन समयमा आइपिओ भर्दा पर्छ, कति बजे भर्ने जस्ता कमेन्टहरू चाहिँ विभिन्न सोसल मिडियामा गएर चाहिँ गरेको देखिएको छ। कतिजनाले भन्नुहुन्छ यो समयमा आइपिओ भर्दा पर्छ तर पर्छ भन्नुहुन्छ, तर साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने आजबाट यस्ता भ्रमबाट चाहिँ टाढा रहनुहोला। कुनै पनि कम्पनीले आइपिओको लागि आवेदन चाहिँ दिने एउटा टाइमको ड्युरेसन छुट्याएको हुन्छ, 2 दिन 3 दिन 10 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ मानिलिउँ मिति 2081 साल मङ्सिर 1 गते बिहान 10 बजेदेखि मङ्सिर 5 गते चाहिँ बेलुकाको 5 बजेसम्म भनेर खुलाएको हुन्छ। त्यो समयभित्र चाहिँ तपाईँले जुनसुकै समयभित्र, राति होस् या बिहान होस् या दिउँसो होस्, जुनसुकै समयमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। अगाडि पछाडि दिएर चाहिँ केही फरक पर्दैन साथीहरू। यो चाहिँ धेरै साथीहरूले चाहिँ भ्रममा पर्नुभएको थियो। विभिन्न सोसल मिडियातिर चाहिँ गएर हेर्दाखेरि भनेको चाहिँ यो समयमा चाहिँ बिहान 9 बजी 10 बजी अथवा 12 बजी 1 बजी भनेर टाइमै तोकेर चाहिँ उहाँहरूले चाहिँ यो समयमा चाहिँ आइपिओ भर्नुहोला, तपाईँलाई चाहिँ आइपिओ पर्नेछ भनेर चाहिँ कमेन्टहरू गरेको, भिडियोहरू बनाएको देखिन्छ। यो चाहिँ कुरा चाहिँ एकदमै भ्रम रहेको छ साथीहरू। सामान्यतः आइपिओ यिनै कारणले गर्दा रिजेक्ट हुने गर्छ।